वसुन्धरा स्थित ओसिस क्याफेसँगै जोडिएको घरमा सकेट बम फेला परेको छ। सो घरमा रहेको कम्प्युटर सिकाउने इन्स्टिच्युटको सोफामुनि सकेट बम फेला परेको प्रहरीले जनाएको छ। सोफामुनि सकेट बम भेटिएको छ, डिस्पोज गर्ने प्रयास भइरहेको छ, प्रहरी स्रोतले भन्यो। महानगरीय प्रहरी वृत्त महाराजगञ्जको कम्प्युटर इन्स्टिच्युटमा सञ्चालक प्रकाश सुवेदीलाई नियन्त्रणमा लिएको छ। घटनास्थलमा यतिबेला नेपाली सेना पनि पुगेको छ। सेनाको टोलीले बम निष्क्रिय पार्न प्रयास गरिरहेको छ। 2075 फागुन 24 गते राति वसुन्धरामै नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले वैदेशिक रोजगार व्यवसायी महासंघका अध्यक्ष रोहन गुरुङको घरमा पार्किङमा बम विस्फोट गराएको थियो। सो घटनामा मणिराम पौडेल घाइते भएका थिए। विस्फोटपछि आगजनी हुँदा बा 10 च 6789 नम्बरको कार पूर्ण रूपमा जलेको थियो। आसपासका घरमा समेत क्षति पुगेको थियो। विप्लब समूहले 10 फागुनमा नोक्यू स्थित एनसेलको कार्यालय अगाडि बम विस्फोट गराउँदा एकजनाको मृत्यु भएको थियो, दुईजना घाइते भएका थिए। वसुन्धरामा भेटिएको बम कसले राखेको हो खुल्न सकेको छैन। त्यो बम विप्लब समूहका कार्यकर्ताले राखेको हो वा अरू कसैले राख्यो भनेर सुरक्षा अङ्गहरूले अनुसन्धान गरिरहेका छन्।